भन्न लाग्नुभयो, हे राम यस्तो राम राज्य छाडी कहाँ जाने हो र? तर रामले भन्न लाग्नुभयो, बाबाको बाचा पुरा गर्नलाई 14 वर्ष वनवास, राम लक्ष्मण सीता तिनैजना वनवास र भरतलाई रजाई भनी। जब कैकेयीको मुखबाट यस्तो भयो र बाबाको बाचा पुरा गर्नलाई हामी 14 वर्ष यो राम राज्य छाडी वनमा जाने हो भनी। जब राम लक्ष्मण सीता तिनैजना वनतिर लागेर सीताले रुँदै भन्न लागि निरा सीताको आँसुले अयोध्यामा पोखरी सीताकै आँसु। भरत मावली घर जानुभएको थियो। राम लक्ष्मण सीता वन जाने यस्तो उठी भयो भनी मावली घरबाट आई। हे दाजी, यो राज्य तपाईँले नै चलाउनु पर्छ, मैले चलाउने होइन भनी तपाईँ वन जान मिल्दैन भनी। जब भरतले भन्दा रामले भन्न लाग्नुभयो, म जान्न भैया, तमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। सत्यवादी पिताजी दिया, सत्य हुनाले बलिदान दिया। अनि भरतले भन्न लाग्नुभयो, पिताजी यो राज्य तपाईँकै नै हो, तपाईँले नै चलाउनु पर्छ। भरतले बिन्ती गर्दा, हे भैया, 14 वर्षमा वनमा गएर आउनु भन्दा मैले राज्य चलाउन भनी। जब रामले भन्दा न दाजी भनी भरतले रीति गरी मेरा पाउका खरायोलाई गद्दीमा राखी तिमीले राज्य गर भनी। जब रामले आफ्ना पाउका खरायो दिई भरतलाई फर्काउन लाग्नुभयो, जान पाइँदैन बिना आज्ञा वनमा जान पाइँदैन। भरतलाई गद्दीमा खरायो सीता राखी।
भैया तिमीले 14 वर्ष राज्य चलायो, म 14 वर्ष वनमा गरी फर्किआउँला भने जब बिदा भई राम सीता लक्ष्मण भन्न लागे दशरथ राजालाई छोरा वनमा गयो भने वनमा गएर गर्छ र म जान्छु वनमा चलो बैरागमा।
म जान्छु।
जब रामा बैराग सीता रामा लक्ष्मण तिनैजना जब राज्य छोडी वनतिर जानुभयो, उता दशरथ राजा पनि ब्रह्मचिता हुनुभयो। ए उता सीताले भन्न लाग्नुभयो, हे राम वन त जाने हो, कसरी कहाँ जाने, के गरी 14 वर्ष बिताउने, कहाँ जाने हो र ओ राम राज्य छाडेर कहाँ जाने हो राम राज्य छाडेर। तिमीले यस्तो किसिमको दुःख नपाऊ किन भन्दा 14 वर्ष भनेको केही धेरै होइन, वनमा बिताई आउँला भने ललाइ फकाई लक्ष्मण सीता आफू तिनैजना वनतिर जानुभयो र जाँदा जाँदै चित्रकूटमा रात पनि पर्यो, बास पनि बस्नु पर्यो। त्यति बेला रामले सोध्नुभयो, कसलाई पर्यो होला मैलाई पर्ने आपत, कसलाई पर्यो? जब त्यसै गरी चित्रकूटमा बासा भए बसेका थिए, उता रावणले सीतालाई छल गर्ने, सीतालाई छल गर्ने उता भनेर जब सुनाको मृग बनाई अब छल्नु पर्यो भनेर उनले सुनाको मृग चित्रकूटमा सीताको अघिल्तिरबाट दौडाइदिनु भयो। ए छल्छ कि रामलाई सुन केसे मृगले।
मलाई छोपी ल्याइदिनुहोस् भनी सीताले आग्रह गर्दा म जान्न भनेर जब रामले भन्नुभयो र मलाई जसरी पनि यो मृग छोपी ल्याइदिनुहोस् भनी जब आग्रह भयो र लक्ष्मणलाई, हे लक्ष्मण भैया, तिमीले सीता नछोडिकन यहीँ बस, म सुनको मृग छोपी ल्याउँछु भनी सुनको मृगको पछि लाग्नुभयो र तर त्यो सुनको मृग राउनेको छल थियो।
यसो त मेला
केही बाटो दौडेपछि रामलाई छलिदियो। कस्तो शब्द आयो भने सीताको कानमा, ऐया भैया म त मरे भन्ने यस्तो शब्द आयो र सीताले लक्ष्मणसित भन्न लागिन्, हे देवर दा म मरे भन्ने रामको यस्तो शब्द आयो, खोजीमा जाऊ भन्दा लक्ष्मण अलमल पर्नु भयो र जब जानलाई मान्नु भएन। केही बेरपछि किन यति बल गर्नुभयो भनी क्षुद्र वचन जब सीता बोलिन् र ती अग्नि उत्पन्न गरी खरानीको रेखा राई, हे बाउजू यो रेखा भन्दा बाहिर तिमी नजानु, म रामको खोजीमा जान्छु भनी दौडाँदा भएर उताबाट सुनको मृगले छलिहाल्यो। राम फर्की आउँदै थिए, लक्ष्मण गए, दुई भाइ बाटोमा भेट भए निराम छलो नि रामलाई सुन के मृगले छलो नि रामलाई सुन के। सीतालाई सीता बनेकी लागिन्।
यताबाट अलि त्यसलाई यताबाट आइज। दिदी अलि यताबाट आइज।
अर्को वचन जब अर्को वचन उता शिक्षा दिन्छु भनी सीता माझैबाट शिक्षा दिन लागेकी थिइन्।
यहाँ त अलि है। अहिले त बिर्सिनको रे यिनले मिठो बिर्सिनको रे हो।
अलि यता आऊ अलि यता आऊ भनी जब सीता लक्ष्मणले लागेको खुट्टाको दायाँपट्टि दायाँ खुट्टाको बुढी औँला
कतिलाई आमा हो दुई भाइ होइन क्या बुढा बुढी।
दुई भाइले मुख मुख मेरो नाम त राम्रो देखिन्छ।
रेखा टेकेको थियो। जब बाटो भन्दा रामुन्डेले उडाई लङ्कातिर रथमा लानुभयो।
घैँटो त लाउने घैँटो छ र काउले घैँटो जानु छोड्को रे आज
हेर त छैनन् वरिपरि रामकी सीता पिगारी।
मर्ने अवस्था भई वनमा बसिरहेका थिए र जब सीताले केही उत्तर नपाई आफ्ना गहनाहरू फुकाली पछौरामा पोको पारी मर्न लागेका जटायुको अघिल्तिर फ्याँकिदिई भई छैनन् वरिपरि रामकी सीता पियारे छैनन्। पोकोदेखि यो पोको रामलाई नबुझाई प्राण नजाने भनी जटायु पनि मरेनन्। राम लक्ष्मण पनि सीता भएको ठाउँबाट रिङ्दै घुम्दै वनमा जटायु भएको ठाउँमा पुगे। जब जटायुले पनि राम लक्ष्मणलाई देखी लैजाऊ भगवान यिनै हुन् कि गहना, लैजाऊ भगवान यिनै हुन् कि गहना। गहना बुझाए पर कहाँ गइन् सीता, कसरी गहना आए भन्ने कुरा जटायुले रामलाई बुझाउन पाउनु भएन।
राम्रो ला, ल धन्यवाद।
प्राण गइहाल्यो, जटायुको प्राण गइहाल्यो र भगवानले आफ्ना गहना समाई जहाँबाट रिङ्दै घुम्दै वनमा डुल्दै डुल्दै किष्कन्धापुरीमा पुग्नुभयो।
हामी जाने भएन क्यार नि। आउन।
निरा किष्कन्धापुरीमा जानुभयो भगवान।
थियो र उता सुग्रीव पनि पत्नी वियोगमा परेको र यता राम पनि सीता हराई पत्नी वियोगमा परेका। जब दुवैको किष्कन्धापुरीमा भेट भयो र काहीँ मितारी लाग्दा भए नि किष्कन्धापुरीमा बस्नु भयो भगवान। किष्कन्धापुरीमा बस्नु भयो। जब दुवै पक्षले विचार लागेर अब बाली मारी मलाई किष्कन्धापुरीको राजा तुल्याउनु हो।
आउनु नआउने
अनि वीर बानरको फौजले सीतालाई पत्ता लाउनेछन्, मेरा फौजहरू बानरहरूलाई नगरी सीताको खोजीमा पठाउँला भनी जब सुग्रीवले भन्दा अब बालीसित लडाइँ गरी बाली मार्नुपर्छ भनी जब राम लक्ष्मण सुग्रीव तिनैजना तयारी भए नि राम।
18 मिनट गर्छ 9 बजेर 18 मिनट गर्छ, 10 नि बजेको छैन, 9:30 नि भएन। हेर्नुहोस्, 10मा चाहिँ उठ्ने हो।
बोलाउ बोलाउ रामलाई नमारी भइन बालीलाई, बोलाउ बोलाउ रामलाई नमारी भइन बालीलाई।
मैले किष्किन्धापुरीको राज्य राजा बनाइदिए। अब सीताको खोजीमा कसो गरी के गरी सीतालाई खोज्ने हो भनी जब राम लक्ष्मणले सुग्रीवसित भन्दा भएर सुग्रीवका सारा सेनाहरू बानरका फौजहरूलाई बोलाई जम्मा गरी चारै दिशातिर सुग्रीवले बानरहरूलाई खोज्न पठाए।
मिल्न पर्यो क्या।
तर सुग्रीवको मनमा के थियो भने जुन वीर हनुमान हुन् यिनैले भेट्छन् अवश्य सीता भन्ने थियो।
धेरै पछाडि भयो भने अलि बाबु यति खिचियो भने त उता खिच्छ क्या, उतातिर खिच्छ।
र अन्तिम चरणमा सबै चारै दिशा गएपछि सुग्रीवले रामसँग भने, हे भगवान, अवश्य सीता भेट्ने यिनै हुन्, यिनलाई सीता भेटेपछि के चिन्ह दिने हो, सीतालाई चिन्ने चिन्हलाई के दिने हो, यिनै वीरलाई दिनुपर्छ भनी रामको सुनाको औँठी लिई वीर हनुमान त्यहाँबाट जाँदा भए नि राम, जाऊ भगवान सीताजीको खोजीमा जाऊ भगवान।
हो त्यो, हो त्यो, हो त्यो पछाडि भयो भने हुन्न क्या। भगवान सीताजीको
लाई रामको सुनाको औँठी लिई सीताजीको खोजीमा पठाउनु भयो।
आफ्नो त माएन
र जब लङ्कामा जानलाई क्षार समुद्र तर्नु पर्थ्यो, तर्छु आज क्षार समुद्र सहजै भन्ने अत्यन्तै चिन्तन गरी यस्ता श्लोक हाली जब वीर हनुमान क्षार समुद्र तर्नलाई तयार हुनुभयो, उता लङ्कामा पनि उताबाट एउटी राक्षसीलाई पठाई जब क्षार समुद्र तर्न बित्तिकै जब राक्षसी पनि अघिल्तिर बसी राम वीर हनुमानलाई छेक्दी भई नि राम, जाऊ भगवान लङ्का देशमा खोज भगवान लङ्का देशमा खोज।
पुरै बुझेन मैले भनेको कुरो बुझेन।
भएन त, होइन स्यान्डे पछि है हुन्छ, सबै नाच्नुहुन्छ।
महिला भयो नि त।